नमस्कार मित्रहरू, यस अन्त्याटा नेपाली युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत र न्यानो अभिवादन टोक्राउन चाहन्छु। सदा चाहिँ हामी यहाँहरूसँग नयाँ भिडियो ल्याउने क्रममा आज फर्पिङ दक्षिणकाली स्थित हरिशङ्कर जात्राको भिडियो लिएर आएका छौँ। हरेक वर्षको भाद्र शुक्ल द्वादशीदेखि आश्विन कृष्ण एकादशीसम्म अर्थात् इन्द्रादिति एकादशीसम्म सञ्चालन हुने हरिशङ्कर जात्रा मनाइन्छ। हरिशङ्कर जात्रा फर्पिङको प्राचीन दरबार परिसरमा रहेको झम्केश्वरी पीठबाट सुरु हुन्छ। झम्केश्वरी देवी नजिकै रहेको श्री तलेजु भवानीलाई भाद्र शुक्ल द्वादशीका दिन बिहान दक्षिणकालीका पुजारीले दुईवटा बोका बलि दिएर पूजा गर्छन्। त्यसपछि फर्पिङका सम्पूर्ण पीठहरूका पुजारीहरू त्यहाँ उपस्थित हुनुपर्छ। श्री तलेजु भवानीको मन्दिरमा फर्पिङका सबै बासिन्दाहरूले दसैँमा जमरा राख्ने प्रचलन रहेको छ। भाद्र शुक्ल त्रयोदशीको दिन श्री गोपालेश्वर महादेवको आगमन घरबाट कोटाल गणेशमा ल्याएर पार्टीमा राखी पूजा गरेर रातभर राख्ने गरिन्छ। चतुर्दशीका दिन शेषनारायण र गोपालेश्वरका पुजारीहरू राजोपाध्याय र कर्मचार्य दुईजनाले फर्पिङका सम्पूर्ण देवी देवताहरूलाई काँचो धागो चढाएर रातभर यज्ञ गरी पूर्णिमाको दिन हरिशङ्करको मूल पूजा गर्दछन्। अनि दिउँसो 12 बजे, करिब 12 बजेदेखि गोपालेश्वर महादेवको खट तयार गरी 4-5 बजेतिर चतुर्मुखी शिवलिङ्ग जस्तै ठुलो तामामा सुनको जलप लगाइएको गोपालेश्वरको मूर्तिलाई खटमा राखिन्छ। त्यसपछि विधिवत रूपमा पूजा गरिसकेपछि 50-60 जनाको समूहले खट बोकेर कोटाल गणेश पारी राखिन्छ। यसरी आश्विन कृष्ण चौथीका दिन दिउँसो कोसु टोलमा कुमारी तिलविक्रम, यल्खु टोलमा नीलबाराही, यल्खु टोलमा इन्द्रायणी नन्दकिशोर, थुथु टोलमा शेषनारायणको खट विराजमान गराइन्छ। त्यसैगरी सोही दिन थेवा टोलमा महालक्ष्मी, टिपी टोलमा दक्षिणकालीको खट तयार गरिन्छ। त्यसरी सबै टोलका सबै खटमा देवताको मूर्ति राखिसकेपछि विधिपूर्वक पूजा गरिन्छ। त्यसपछि पञ्चमी, षष्ठी र सप्तमीको दिनसम्म खटलाई त्यही स्थानमा राखेर अष्टमीको दिन विशेष तान्त्रिक पूजाद्वारा बलि पूजाको तयार गरी राखिन्छ भने भोलिपल्ट अर्थात् आश्विन कृष्ण पक्षको नवमीको दिनमा अघिल्लो दिनको बाँधिरहेको राँगाको बलि चढाइन्छ र यसरी बलि दिएको राँगाको मासु सबै सातै टोलमा प्रसादको रूपमा बाँडिदिने प्रचलन रहेको छ। नवमीकै दिन राति 9-10 जनाले बोकेर टिपी टोल, कोचु टोल घुमाएर एल्खु टोलमा लगेर राखिन्छ। बलि दिएको उक्त बोकाको टाउको खुइल्याएर श्री कुमारी रथको टाङमुनि भुजुङ्गोमा पकाएको भात राखी साथै टोलका विशेष व्यक्तिहरूले देवी देवताहरूको क्षेत्रमा दोबाटोमा भात छर्ने गरिन्छ। नखिया बाजा बजाउँदै भात छर्ने यो चलनलाई भुइया बनेको भनिन्छ। यसरी भात छर्दा भूत, प्रेत, बेताल, गण, क्षेत्रपालहरू अघाउँछन् र उनीहरू सन्तुष्ट हुन्छन् भन्ने जनविश्वास रहेको पाइन्छ। यसै दिनदेखि छोयलाबु गरी भोज खाने प्रचलन रहेको छ। आश्विन शुक्ल कृष्ण द्वादशीको दिन बिहान कोचु टोलका स्कन्द रक्त भैरवलाई कर्मचारी पुजारीले एउटा बोकाको बलि दिएर पूजा गर्दछन्। भैरवको प्रसादको रूपमा तामाको घ्याम्पोमा भरि जाँड राखिन्छ। भैरवको मुकुन्डो भएको विशाल घ्याम्पो बोकेर विशाल जुलुसका साथ बाजा गाजासहित कोटाल टोलमा पुर्याइन्छ। कोटाल टोल स्थितमा उक्त घ्याम्पो तामाको घ्याम्पोमा रक्सी राखिन्छ। काल भैरव भनिने प्रचण्ड भैरवसँग त्रिशूल डमरू हातमा लिएका मानिसले भैरवलाई बिहानभर देश परिक्रमा अर्थात् फर्पिङ परिक्रमा गराइन्छ। सोही दिन राति 10-11 बजीतिर शेषनारायण र महालक्ष्मीको खट यात्रा गरेर बाजा गाजासहित देश परिक्रमा गराइन्छ। त्यसै गरी आश्विन कृष्ण एकादशी अर्थात् इन्द्रादि एकादशीका दिन फर्पिङमा हरिशङ्कर जात्राको मुख्य दिन मानिन्छ, मूल जात्रा भनिन्छ, दिन मुख्य जात्राको रूपमा लिइन्छ। यो दिन फर्पिङ।
हजुर, हजुरको शुभ नाम बताइदिनु हजुर।
नमस्कार नमस्कार। गणेशमान महर्जन।
हजुर हो सर, आज हामी हरिशङ्कर जात्रामा छौँ। हरिशङ्कर जात्राको बारेमा छोटकरी बताइदिनु।
हरिशङ्कर जात्राको पहिलो सुरुवात भनेको यो पूर्णिको दिनदेखि ऊ झुकी तल गोपालेश्वर रथ बोक्ने पहिला होइन, गोपालेश्वर रथ बनाएर बोकेपछि त्यहाँपछि ऊ 5 दिनपछि यो 6वटा रथ बनाउँछ।
हजुर हजुर हजुर,
6वटा रथ 5 दिनपछि बनाउने, 6वटा रथमा 6वटा देवी ऊ बसिन्छ। त्यहाँपछि फेरि 5 दिनपछि यो कन्केश्वरी, अघोरेश्वरी, नन्दिकेश्वरी त्यो जात्रा हुन्छ। त्यो होइन, त्यो 3टा जात्रा हुन्छ पहिलो फर्स्टमा।
सातवटा रथ हुन्छ। हजुर,
अनि त्यहाँपछि हिजोको दिना अनि काल भैरव, सेतो भैरव जात्रा हुन्छ। त्यहाँपछि सेतो भैरव, काल भैरव दिउँसो बिहान जात्रा भइसकेपछि त्यहाँपछि शिखरेश्वर ऊ महालक्ष्मी भनेको त्यो जात्रा हुन्छ हिजोको दिन। आज ऊ हिजो पनि अब नौ दुर्गा पूजा,
जोगी चक्र पूजा।
नौ दुर्गा पूजा जुगु चक्कर हुन्छ।
हजुर
त्यहाँपछि ऊ गोपालेश्वर ऊ रथ बोकिन्छ, महालक्ष्मी, कुमारी, ऊ शेषनारायण अनि गोपालेश्वर रथ बोकेर माथि ल्याउँछ।
हजुर हजुर,
अनि त्यहाँपछि शेषनारायण माथि आइसकेपछि हरिशङ्कर जात्रा अब या न्या भनिन्छ त्यसलाई, शेषनारायण भनेर त्यो ढुङ्गा नागेर आइसकेपछि।
यहाँ हजुर हजुर
अनि त्यहाँपछि आज 6वटी रथ बोकिन्छ। पहिला यता निर्वाह बोकिन्छ, निर्वाहपछि माथि ऊ को रथ अघोरेश्वरी बोकिन्छ, अघोरेश्वरी ननिके यो कन्केश्वरी बोकिन्छ, कन्केपछि सिधी विघ्नेश्वर बोकिन्छ, त्यहाँपछि ऊ मा ऊ कुमारी भनौँ ऊ त्यो बोकिन्छ। अनि त्यहाँपछि शेषनारायण त्यो बोकेर तल पुगेपछि हरिशङ्कर जात्रा भयो। अनि भोलिको दिन फेरि भोलि गोपालेश्वर बोकेपछि रथको जात्रा सिद्धिन्छ यहाँ। यही हो जात्रा भनेको। आज अहिले भनेको सिन्दुर जात्रा हुन्छ। अहिले सिन्दुर जात्रा भइसकेपछि अनि बेलुका 2 बजे 3 बजेदेखि रथ बोक्ने सुरु गर्छ।
हजुर हो हजुर हजुर।
यही हो
अनि हरिशङ्कर जात्रा चाहिँ कसरी भयो त हजुर? किन
हरिशङ्कर जात्रा भन्ने। अब 6वटी रथ लगेर लास्टमा शेषनारायण लगेर शङ्करमाथि हरि बसिन्छ, हरि मुनि शङ्कर बसिन्छ, अनि हरि शङ्कर, शङ्कर हरि जात्रा हुन्छ।
शङ्कर भनेपछि हरिशङ्कर जात्रा
हरिशङ्कर जात्रा भने त्यहाँ माथि शङ्कर तल हरि, माथि हरि तल शङ्कर, त्यसरी बसिसकेपछि हरिशङ्कर जात्रा फर्पिङको भनेर त्यो हेर्नुपर्छ, बाध्यता भन्छ।
हजुर हजुर, जात्रा भयो। हजुर हो,
इन्द्र जात्रा, हरिशङ्कर जात्रा, ऊ के भन्छ पखनाको शिखल या 3 रथ हेर्नुपर्छ।
सिकाली जात्रा, सिकाली जात्रा।
माथि स्वर्गमा इन्द्रले सोधिन्छ अरे, यो हेऱ्यो कि हेरेन भनेर सोधिन्छ अरे भनेर हामीले त्यो चाहिँ आखिर किनभने बाउबाजेदेखिको सुनिआइरहेको त्यही भएको हुनाले हामी पनि इन्द्र जात्रा पनि हेर्छु, शिखरिया पनि हेर्छु।
हो हजुर हजुर
यो फर्पिङको हरिशङ्कर आफ्नै ठाउँको भयो, त्यही भएको हुनाले हामी यो यति चाहिँ थाहा छ आफूले, अरू चाहिँ थाहा छैन।
हजुर हस्, धेरै धेरै धन्यवाद हजुर।
ल नमस्कार है।
नमस्कार नमस्कार नमस्कार। हरूले आफ्नो साथीभाइ आफन्त छोरी ज्वाइँहरूलाई बोलाएर भोज खुवाउने गर्छन्। यसरी मूल जात्राको दिन जोगी चक्र पूजा गरिन्छ। यसका लागि फर्पिङ कोसु टोलमा 9वटा जाँडको घ्याम्पो राखिन्छ। जोगी चक्र भनिने उक्त जात्राको पूजामा 7 महिना पहिला पहिला 7 महिना 7 दिन 7 घन्टाको उमेर भएको राँगो र कालो सेतो भाले चढाउँछन्। त्यसपछि पशुपति गोरखनाथ पीठबाट आएका कानफट्टा जोगीहरूलाई राति 10 बजेतिर जोगी चक्र कलशमा पूजा गराइन्छ। पूजा सकेपछि बाँकी रहेको राँगा र कुखुरालाई एकैचोटि काटिन्छ। अनि कुमारी गोपालेश्वर र महालक्ष्मीको खट जात्रा गरी देश परिक्रमा गरिन्छ भने सोही समय शेषनारायणको खटलाई झम्केश्वरी परिक्रमा गराइन्छ। यसरी फर्पिङको जात्रा समापनको भोलिपल्ट अर्थात् सबै देवी देवताहरूलाई पूजा गर्न जिम्वाल लगाएका शेषनारायणका पुजारी, दक्षिणकालीका पुजारी, वज्रयोगिनीका पुजारी, जोशी बाजा खलकका सबै एक एक पाउ सिन्दुर बाँडिन्छ। यसपछि जात्रा गरेका सातै टोलका देवताहरूलाई सिन्दुर छर्किनुको साथै पूजा गर्नुपर्छ। यसरी यस वर्ष यसरी सिन्दुर जात्रा गर्दा फर्पिङ अर्थात् दक्षिणकाली नगरपालिका मेयर मेयर श्री मोहन बस्नेतज्यू, उप मेयर बसन्ती तामाङ डङ्गोलज्यू, सदस्यहरू अमेरिका बलामी लगायतका विभिन्न व्यक्तित्वहरूको उपस्थितिमा यो जात्रामा सिन्दुर जात्रा समापन गरिएको थियो। त्यसरी जात्रा समापन भएपछि त्रयोदशीको दिन दिउँसो करिब 12-1 बजीतिर बाजा गाजासहित गोपालेश्वरको खटले सातै टोलका परिक्रमा गराइन्छ। बाजा बजाउने तथा रथ बोक्नेहरूलाई दही चिउरा फलफुल आदि दिने गरिन्छ। त्यसपछि गोपालेश्वरलाई गोपालेश्वर मन्दिरमा पुर्याइन्छ र गोपालेश्वरलाई हवन तथा पूजन गरेपछि गोपालेश्वरलाई देवघरमा राखिन्छ। यसरी गोपालेश्वर महादेव देवघरमा पुगिसकेपछि मात्र अन्य 6 देवी देवताहरूको रथ आफ्नो देवघरमा लग्ने प्रचलन रहेको छ। यसरी सबै देवी देवताहरू आफ्नो देवघरमा पुर्याएपछि यस फर्पिङ जात्राको हरिशङ्कर जात्रा समापन हुने गर्दछ।
फोटोग्राफरलाई पनि यसो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्राष्ट्रिय नेपाल युट्युब च्यानलका सहकर्मी मित्रसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। 2082 सालको हरिशङ्कर जात्राको सिन्दुर जात्रा, फर्पिङ, काठमाडौँ, नेपाल।